नमस्ते एभ्रिवान, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु बहराइन अपडेटको सानो भिडियो क्लिपमा। आज म यति बेला बहराइनको नेपाली क्लब अर्थात् नेपालीहरूको गौरवमय संस्था नेपाली क्लबको सभा हालमा छु अदलियामा। यति बेला मेरो साथमा हुनुहुन्छ Nepal Trade Union Support Group बहराइनका अध्यक्ष, युवा समाजसेवी, युवा व्यक्तित्वहरूको मनमुटुको ढुकढुकी भनेर पनि म उहाँलाई परिचित गराउन चाहेँ, Thomas Kulung. Nepal Trade Union Support ग्रुपले यही आउँदो डिसेम्बर 16-17 नेपालको राष्ट्रिय खेल भलिबल आयोजना गर्दै हुनुहुन्छ, दोस्रो जिफन भलिबल कप। त्यो विषयमा छोटो कुराकानी गर्नेछौँ। के छ त पुरस्कारहरू कति छ, कस्ता कस्ता खेलाडीहरू खेल्न पाइनेछ, त्यो विषयमा कुराकानी गर्न चाहन्छु। म ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा दाइलाई।
नमस्ते मेरो भाइ, एकदम मेरो भाइ आराम छु म,
आरामै हुनुहुन्छ दाइ? विशेष गरी त म दाइलाई चाहिँ आउँदै गरेको डिसेम्बरमा भलिबल आयोजना गर्दै हुनुहुन्छ, त्यो विषयमा सानो जानकारी लिन चाहेँ। हाम्रा खेलप्रेमी र खेलाडी साथीहरूले चाहिँ उत्सुकता पनि छ, कहाँ खेल हुने हो, कति हो पुरस्कार, तपाईँहरूले पोस्ट सार्वजनिक गर्नुभएको छैन, केही नोटिसहरू त हालिसक्नु भएको छ। यो विषयमा छोटो कस्ता किसिमका खेलाडीहरू खेल्न पाइने हो, पुरस्कार के हो, यो विषयमा थोरै जानकारी दिन मिल्छ भने दिनु न।
एकदम मिल्छ भाइ। नमस्ते सम्पूर्ण बहराइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, म Thomas Kulung, Nepal Trade Union Support Group बहराइनको अध्यक्ष। यो खेल चाहिँ हाम्रो डिसेम्बर 16-17 दिन हुनेछ। 16को दिन चाहिँ हाम्रो खेल अलिकति कम हामीले खेलाइनेछ, किनभने नेपाली क्लबले पनि एउटा सांस्कृतिक कार्यक्रम गर्दैछ। त्यो दिन चाहिँ हामीले लगभग अलिक कम्ती गेम, कम्ती खेल खेलाइनेछ। र यसपालिको यो खेल चाहिँ सदा चाहिँ हामीले चाहिँ जिफोनले चाहिँ यो जिफोन कप 1 2 गर्दै यो निरन्तर हामीले चाहिँ लाने हाम्रो जुन प्रयत्न छ, प्रयास छ, यसलाई हामी निरन्तरता दिनेछौँ। र यसपालिको चाहिँ यो दोस्रो जिफोन कप हो। यसको लागि चाहिँ अघि नै मेरो भाइले सोधिहाल्नुभयो, राशिको कुरा गर्दाखेरि फर्स्ट प्राइज चाहिँ 1,11,111 छ र दोस्रो पुरस्कार चाहिँ नेपाली 51,111 छ। पोहोर साल चाहिँ हामीले थर्डसम्म नै हामीले राशि दिएको थियो। यसपालि चाहिँ थर्डलाई छैन, प्रथम र दोस्रोको मात्रै हामीले यसपालि राशि राखेको छौँ। र यो गेम चाहिँ हामीले विशेष गरी किन राखेको हो भने चाहिँ हामी नेपाली नेपाली बिच चाहिँ खेल क्षेत्रबाट एक आपसमा समझदारी, सुमधुर, सबै भ्रातृत्व होइन, सबै नेपालीहरू एक आपसमा चाहिँ के भन्छ त्यसलाई, समग्रमा नेपाली नेपालीहरू बिच चाहिँ एउटा खेलको माध्यमबाट आत्मीयता बढाऊ भन्ने हाम्रो उद्देश्य हो।
समग्रमा आत्मीयता।
खासै राशि सानो भयो होला, त्यो हामी बुझ्दछौँ, तर पनि Nepal Trade Union Support Group भनेको हामी श्रमिकहरूकै संस्था हो। हामी श्रमिकहरूको संस्था भएपछि चाहिँ खासै हामीले त्यत्रो ठुलो राशि गर्न सकिएन, तर पनि यो जिफोन कप चाहिँ अब पोहोर साल हामीले जिफोन पहिलो कप खेलायो, यसपालि दोस्रो हुँदै अब निरन्तर यो खेल हामीले जारी राख्नेछ। र डिसेम्बर 16 तारिकको खेलमा चाहिँ खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र बहराइनमा स्थापित सङ्घ संस्था र सम्पूर्ण बुद्धिजीवीहरू चाहिँ एकदम आइदिनको लागि म हृदयदेखि आग्रह गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सपोर्टको अपेक्षा गर्दै त्यो दिन चाहिँ यो खेल सक्सेस गर्नलाई सबै आफ्नो ठाउँबाट भरपुर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा।
नेपालको परिवेश हेर्ने हो भने त झन्डै 1,11,111 भनेको ठुलो धनराशि पुरस्कार पनि हो। यो पुरस्कार राख्नको लागि चुनौती पनि छ, किनभने बहराइनमा विभिन्न सङ्घ संस्थाहरूले साङ्गीतिक कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। आर्थिक पाटोलाई यहाँहरूले कसरी म्यानेज गरिराख्नु भएको छ?
आर्थिक पाटो चाहिँ हामीले तपाईँहरूसँगै माग्ने हो, विभिन्न बहराइनमा स्थापित सङ्घ संस्थाहरूसँगै माग्ने हो, समाजसेवी साथीहरूसँग आर्थिक सङ्कलन गर्ने हो र त्यही आर्थिक सङ्कलन भएको राशि नै फेरि खेलाडीहरूको प्रोत्साहनको लागि चाहिँ फेरि उहाँहरूलाई नै दिने हो। खासै मलाई जहाँसम्म लाग्छ हामी सबैजना एकजुट भयो भने यो असम्भव भन्ने कुरा छैन, सम्भवै छ, किनकि हामी यहाँ 25देखि 30-32वटा सङ्घ संस्था छ र अरू धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम छाती ठुलो भएको, एकअर्कामा सहयोग गर्ने भावना भएको हुँदा तपाईँहरूसँगै हामीले चाहिँ यसको अपेक्षा गरेका छौँ र त्यही नै हो हाम्रो आर्थिक।
तपाईँले अहिले पनि भनिहाल्नुभयो एउटा समग्रमा नेपालीलाई समेट्ने होइन, अहिले त झन् पछिल्लो समयको परिवेश हेर्ने हो भने नेपालमा खेलकुद क्षेत्रले पनि ठुला ठुला उपलब्धिहरू हासिल गरेको पनि छ। नेपाल सरकार होस् अथवा सम्बन्धित निकायले चाहिँ अलिकति खेलाडीलाई राम्रो नजरले नहेरे तापनि आर्थिक पाटो होइन नैतिक पाटोहरूमा चाहिँ अलिकति नगरेको अवस्था पनि छ। राष्ट्रिय खेलाडीहरू पनि प्रदेशमा बस्नुपर्ने अवस्था छ। प्रदेशमा भए तापनि त्यो खेलाडीलाई चाहिँ एउटा ऊ खेलिरहेको क्षेत्रलाई तपाईँहरूले समेट्न खोज्नु भएको हो। जिफोनले चाहिँ किन भलिबल मात्रै खेलाउने, अन्य कार्यक्रमहरू किन नगरेको हो भन्ने धेरैलाई पनि लाग्न सक्छ होइन। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यसलाई चाहिँ म यसरी हेर्छु, सायद मलाई जहाँसम्म लाग्छ यसपालिको खेलमा पनि हाम्रो नेपालको जिल्ला स्तरीय खेलाडीहरू, क्षेत्रीय लेभलमा खेल्ने खेलाडीहरू साथीहरू पनि उपस्थित रहनु हुनेछ भन्ने मैले पूर्ण अपेक्षा आशा गरेको छु। र मेरो जानकारी अनुसार चाहिँ बहराइनमा पनि धेरै त्यो लेभलमा गेम खेल्ने साथीहरू रोजगारीको सिलसिलामा आउनुभएको छ। उहाँहरूलाई समेट्ने गरी हामी खेल खेलाइनेछ। र जुन भाइले भने जस्तै हामीले भलिबल मात्रै होइन, अब अघि ठ्याक्कै जोडिहाल्यो आर्थिकको पाटोहरू कुरा छ। भोलि हामीले चाहिँ तपाईँहरूकै साथ सहयोग पायो भने हामी अर्को लेभलको गेम क्रिकेटदेखि लिएर फुटबलदेखि लिएर अरू गेमहरू पनि खेलाउन सकिनेछ। र अघि नै भनिहालेँ, सबै तपाईँ हाम्रै मलजलमा, तपाईँ हाम्रै सहयोगमा चाहिँ अबको दिनहरूमा यो खालको एक्टिभिटिजहरू गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ ठुलो एउटा उद्देश्य छ।
पछिल्लो समय के छ भने अलिकति युवाको पनि नेतृत्व गरिराख्नु भएको छ यहाँले, युवा साथीहरू आउनुपर्छ भन्ने किसिमका तपाईँका फेसबुक पेजहरूमा पनि पोस्टहरू देखिने गर्छ होइन। के लाग्छ यहाँलाई नेपाल सरकारले र नेपालको विभिन्न खेलकुद क्षेत्र होस् सम्बन्धित निकायले खेलाडीहरूलाई कुन तरिकाले हेरेको जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकारलाई मात्रै दोष दिनुहुन्न, यसमा चाहिँ हामी सबैको जिम्मेवार हो। जहिले पनि मैले भन्ने गरेको छु, नेपाल सरकारलाई मात्रै दोष थुपार्ने, नेपालको राजनीतिक दललाई मात्रै दोष थुपार्ने र नेपाली जनतालाई मात्रै एकले मैले भन्नु खोजेको मेरो तात्पर्य के हो भने एकले अर्कालाई मात्रै दोषारोपण गर्यो भने यो कहिले पनि हामी सक्सेस भइँदैन। कतिपय होला हामीले सोचे जस्तो र नेपाली खेलाडी साथीहरूले सोचे जस्तो जुन सुविधाहरू पाएको छैन त्यो म बुझ्छु, तर पनि अब जसरी भए पनि अब बिस्तारै नेपाल पनि विकसित हुँदै गइराखेको छ, कतिपय कुराहरूमा चाहिँ सिस्टमहरू बनाउँदै गरेको छ। अब यही तरिकाले हामी चाहिँ अब अलिकति अगाडि बढ्यौँ भने अबको 5-7 वर्ष 10 वर्षमा चाहिँ हामीले जुन अहिले अपेक्षा गरिरहेको चिजहरू चाहिँ पाउन सकिन्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
एकदम एकदम तपाईँले भनेका कुराहरू अत्यन्तै सान्दर्भिक पनि छ होइन। मैले अहिलेलाई जिफोनको परिवेशभित्र रहेर कुराकानी गर्न चाहेँ। यो खेल कुन ठाउँमा हुँदैछ होइन? नेपाली बाहेक अन्य देशका नागरिकहरू पनि खेल्ने वातावरण छ कि अथवा नेपाली मात्र खेल्ने, के छ नियमहरू, के कसो छ, यो पनि थोरै अपडेट गराइदिनुहोस् न।
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो मेरो भाइले। खास यसपालिको यो गेम चाहिँ अरू बेला पनि हामीले नेपाली नेपाली नै खेलाइन्छ, यो यसपालि पनि नेपाली नेपाली मात्रै गेम खेल्न पाइनेछ। कतिपय लाइभबाट हेर्दै हुनुहुन्छ भने सबै खेलाडी साथीहरूलाई पनि यो जानकारी होस्, कोही पनि कुनै पनि टिममा अरू देशको नागरिकहरू समावेश गर्न पाइने छैन। बरु हामी खेलै खेल्न जान्ने किन नहोस्, दाजुभाइ दाजुभाइ नै हामी खेल्नुपर्छ। यो एकदम नेपाली पुरै विशुद्ध नेपालीहरूको यो मनोरञ्जनात्मक भलिबल खेल हो। त्यही भएर चाहिँ लाइभ हेर्ने साथीहरूलाई पनि यो म जानकारी गराउन चाहन्छु, कोही पनि तपाईँहरूको टिममा अरू देशको नागरिकहरू समावेश गर्न पाइने छैन। र दोस्रो कुरा, हामीले पहिला जिफन कप भलिबल चाहिँ हामीले ठुलो स्टेडियममा गऱ्यौँ। ठुलो स्टेडियममा किन गऱ्यो भन्दा गत वर्ष किन गऱ्यो भने चाहिँ हामीले जहिले पनि एउटा बहराइनमा चाहिँ फेरि यो अरू साथीहरूले सुन्दाखेरि नराम्रो लाग्ला, हाम्रोमा चाहिँ के परिपाटी थियो भने खसीबाजी खेल्ने, के अरे अलिकति सानो राशिको गेम मात्रै खेल्ने, त्यसपछि अब अलिकति हाम्रो गेमको स्तरहरू चाहिँ माथि बढाउन सकेका थिएन। गत वर्ष हामीले त्यसलाई चाहिँ चिरेर एउटा नेपाली हाम्रो खेलाडी दाजुभाइलाई पनि अलिकति माथिल्लो लेभलमा खेललाई चाहिँ उजागर गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले स्टेडियममा खेलाए। अब यसपालि पनि हाम्रो उद्देश्य स्टेडियममै खेलाउने थियो, तर यावत कुराहरूले गर्दाखेरि चाहिँ हामीले स्टेडियममा यसपालि खेलाउन सकेन। अब जिफन कप 3, 4, 5 हुँदै जानेछ।
भावी दिनहरूमा हामी त्यहाँ खेलाउनेछौँ। तर यसपालि चाहिँ हाम्रै सबैले हामी तपाईँहरूले चिनेको, सायद मलाई जहाँसम्म लाग्छ जति बहराइनमा नेपाली खेलाडी दाजुभाइहरू जन्मे पनि त्यही ठाउँबाटै जन्मेको जस्तो लाग्छ मलाई। अस्कर भनेपछि तपाईँ हामी सबैले थाहा छ, अस्करमा यसपालि भलिबल गेम खेलाइनेछ। र किन यसपालि त्यहाँ खेलाइयो भने चाहिँ यो अलिकति गर्मी छैन अहिले, ठन्डा सिजन हो। ठन्डा सिजनमा त्यति खासै खेलाडी साथीहरूलाई पनि त्यति साह्रो गर्मी हुँदैन भन्ने हाम्रो आशा हो। त्यही अनुसार नै यसपालि हामीले चाहिँ अस्करमा नै भलिबल गेम खेलाउनको लागि चाहिँ तम तयारीका साथ लागिरहेका छौँ।
प्रचार प्रसार पनि भइरहेको छ। यो बिचमा मैले सानो प्रश्न तपाईँलाई गर्न चाहेँ। तपाईँ अहिले युवाको नेतृत्व पनि गरिराख्नु भएको छ। बहराइनमा खेल खेल्ने खेलाडीहरू र खेल हेर्ने खेलप्रेमी दर्शकहरू धेरै हुनुहुन्छ, शुभचिन्तकहरू। तर एउटा यति ठुलो जनमानस छ, झन्डै 25,000मा फैलिएको हामी नेपालीहरू छौँ। तर नेपालीहरूका लागि एउटा राम्रो खेलाडीहरूका लागि खेल खेल्नको लागि एउटा ग्राउन्ड अथवा सुविधायुक्त एउटा ग्राउन्ड नभएको अवस्था पनि छ। यहाँ झन्डै 35वटा सङ्घ संस्थाहरू छन्, एमबिसी छ। तपाईँ जस्तो युवाले यो खेल खेल्ने खेलाडीलाई एउटा राम्रो ग्राउन्डको व्यवस्था गरिदियो भने अझै पो खेलाडीलाई राम्रो व्यवस्था हुने थियो कि भन्ने चाहिँ मेरो एउटा पर्सनल ओपिनियन पनि हो। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? फर्दर फ्युचर यसको प्लानिङहरू कसरी गर्नुभएको छ, गर्न सकिन्छ अथवा सकिँदैन, यो छोटो खुलाइदिनुहोस् न।
होइन, अघि नै मैले भनिहालेँ, तपाईँ हामी सबै मिल्यो भने असम्भव भन्ने कुरा चिज केही पनि छैन। हो, यो कुरा दुर्भाग्य हो। हामीले जुन सोचिराखेको जस्तो अहिले भाइले गरेको जस्तो जुन गरेको क्वेसनहरू जस्तो हामीले त्यो पाएको छैन, त्यो सान्दर्भिक कुरा हो। अब दुःख लाग्दो कुरा अघि नै भाइले पनि भनिहाल्यो, या 30-35वटा संस्था भएर पनि हामीले त्यो खालको चुनौतीहरू पार गरिरहनु पर्ने स्थितिहरू छन्। यो कुराहरूमा चाहिँ नेपाली क्लबदेखि लिएर हामी सबै सङ्घ संस्थाहरू एक आपसमा अब एकजुट भएर लाग्नुपर्छ। लाग्यो भने सायद मेरो विचारमा त्यसलाई चाहिँ त्यति टाढोको कुरा चाहिँ होइन, असम्भव चाहिँ छैन, तर सम्भव गर्नलाई चाहिँ हामी सबैजना एकजुट हुनु पर्यो।
अन्तिम चरणमा पनि छौँ होइन, हामीले भलिबलका आन्तरिक कुराहरू पनि गऱ्यौँ होइन, तपाईँले जानकारी पनि गराउनु भयो। हामीले छिट्टै नै प्रचार प्रसार पनि गर्नेछौँ हाम्रो आधिकारिक पेजबाट पोस्टरहरू हालेर होस् अथवा हामी विभिन्न क्षेत्रहरूमा गएर पनि प्रचार प्रसार गर्नेछौँ। सबैजना बहराइनमा रहनुहुने खेलाडी साथीहरू, खेलप्रेमी साथी, पत्रकार, व्यावसायिक सबैजनालाई हाम्रो पनि निमन्त्रणा अस्करमा जेसिसी कम्पनीको पुरानो ग्राउन्ड अस्करमा सबैजना आइदिनु होला, रमाइलो गरौँला, त्यो छुट्टीको माहौललाई छुट्टै किसिमको बनाउँला होइन। जित्ने हार्ने भनेको आफ्नो ठाउँमा छँदैछ, आफ्नो खेल र हाम्रो देशको वेशभूषा कल्चरलाई हामीले सदैव माया गर्नुपर्छ भन्न चाहन्छु। यो छोटो समय दिनुभयो दाइलाई धेरै धेरै धन्यवाद। कार्यक्रम दुवै कार्यक्रमको सफलताको शुभकामना पनि। फेरि हामी छिटै नै जोडिनेछौँ।